जहिले पनि उहाँहरूलाई नराम्रो दृष्टिले हेर्थेँ।
आं गाज्रि नजरजों नायोमोन बिसोरखौ।
म पूजापाठमा मन पराउने मान्छे।
आं फुजा खालामनो आं मोजां मोनग्रा मानसिमोन।
मन्दिरतिर जाने, धेरै धर्म कर्महरू गर्ने, अनि मान्छेहरूलाई भने म हिन्दू धर्मबाट शिक्षा दिने गर्थेँ।
बेबायदि मन्दिरफ्राव थांग्रा, धरम खरम खामानि मावग्रा, हिन्दू धर्मनिफ्राय फोरोंग्रा मानसिमोन आं।
म यस्तो धनी घरानाको मान्छे थिएँ।
आं बिराद धनि न'खरनि मानसिमोन।
मेरो जीवनको गवाही म पहिला तपाईँहरूको बिचमा भन्दछु।
आंनि टेस्टिमनि आं बुंनो हास्थायदों गुसुङै।
मैले कसरी चाहिँ प्रभु यीशुलाई चिन्न सकेँ
आं माबोरै जिसुखौ सिनायनो हादों
र आज तपाईँहरूको बिचमा छु।
आं दिनै नोंथांमोननि गेजेराव दङ।
म सानै उमेरमा मैले स्कुल छोड्नु पर्यो।
आं उन्दै बैसोआवनो आं स्कुलखौ नागारदों।
मेरो कहानी एउटा एक प्रकारको छ। म मेरो 10 वर्षमा नै मेरो बिहा गरिदिएको थियो।
बिनि मोनसे काहानि दं। बिनि 10 बोसोरावनो हाबा जादों।
10 वर्षको उमेरमा मेरो बिहा भएको थियो।
आंनि 10 बोसोर बैसोआवनो आंनि हाबा जादों।
म क्लास 3मा पढ्दै थिएँ।
आं क्लास 3आव फरायोमोन।
जब क्लास 3मा पढ्दै गर्दाखेरि मेरो बिहा गरिदिएको थियो।
क्लास 3 फरायनाय समावनो आंनि हाबा जादों।
त्यहाँदेखि उता मैले स्कुल पढ्न सकिनँ।
बिनि उनाव आं स्कुल थांनो हायाखै।
त्यहाँदेखि मेरो सिक्किमबाट मेरो बाबुआमाले मलाई लिएर फेरि आसाम आउनुभयो।
आंनि बिमा बिफाया सिक्किमनिफ्राय लांनानै आं आसामाव फैबाय।
आसाममा आएर बस्दाखेरि मैले एकदमै नराम्रो सङ्गतहरूसँग बिताउन सकेँ।
बेबायदि आसामाव फैनायजों लोगोसे आं बे गाज्रि मानसिफोरजों लोगो मोनबाय।
हाँस उठ्ने कुरा नै हो, किनभने 10 वर्षमा बिहा गर्नु भन्ने कुरा है।
बेसो मिनिजाथाव बाथ्रा, मानोना 10 बोसोरावनो हाबा जानायनि बाथ्रा जाहैबाय।
तर आज पनि मैले बिहा गरेको मेरो श्रीमती मसँग छ।
नाथाय मोनसे सोमोनांथाव बाथ्रा, बे 10 बोसोराव हाबा जानाय हिनजाव आंजों लोगोसे दिनैबो दङ।
उहाँ नै आज 6जना नाति नातिनाको बोजू भएको छन्।
बिथाङा दिनै सयजन मा बेखौ नाति नातिनाखौ मावनु पर्यो। फिसौज्ला फिसौजोनि बिबै जानानै दङ।
र आज पनि उहाँ हुनुहुन्छ, किनभने ईश्वरले चाहिँ हामीलाई हर प्रकारले जोडेको हुन्छ। यस कारणले गर्दाखेरि त्यो कुरो हुन्छ।
मानोना इसोरानो जोंखौ दाजाबनायखाय दिनैबो बिथाङा आंजों लोगोसे दं।
म मेरो कहानी म भन्दैछु, मैले प्रभुलाई कसरी पाएँ भन्दाखेरि,
आंनि जाथाय आं बुंगासिनो दं, आं माबोरैहाय प्रभुखौ मोननो हादों।
आसाममा बस्दै गर्दाखेरि म जब 20 वर्षको भएँ,
जेब्ला आसामाव थादोंमोन आंनि बैसो 20 बोसोर जादों।
त्यति बेला मेरो एउटा छोरी जन्म भएको थियो।
बे समाव आंनि सासे फिसा हौवा फिसाजो जोनोम जादों।
त्यसको बादमा म फेरि फर्केर सिक्किममै गएँ।
बिनि उनाव आरो थांफिनदों सिक्किमाव।
अनि म एकदमै सिक्किममा भएको थियो, विराट सम्पत्ति सबै मेरो बाउले खतम बनाइसकेको थियो।
आंनि बिफाया गासैबो सम्पत्तिखौ फोजोबस्रांदोंमोन हजों।
मेरोमा केही पनि थिएन।
आंना जेबो गैयामोन बे समाव।
म एउटा अर्काकोमा हाजिरा गरेर खाने अवस्थामा म पुगेको थिएँ।
आं हाजिरा मावग्रा अवस्थायाव थांदों बे समाव।
अनि त्यसरी हाजिरा गर्दै म 3जनाको हाम्रो परिवार थियो।
बेबायदि आं हाजिरा मावोमोन, आं जोंनि न'खराव साथाम मानसिफोर दंमोन।
त्यो नानी जुन चाहिँ आसाममा जन्मेको छोरी चाहिँ बढ्दै बढ्दै 8 वर्ष पुगिसकेको थियो।
बे आसामाव जोनोम जानाय फिसा हौवा देरनानै बे 8 वर्ष जादोंमोन।
त्यति बेरसम्म ऊ हिँड्न ओर्न चल्न सक्दैन थियो।
बे समाव बे थाबायनो हाया, 8 बोसोरब्लाबो बे थाबायनो हायामोन।
ऊ चाहिँ एउटा प्यारालाइज थियो।
बेनो मोनसे प्यारालाइस बादि बेमार जादोंमोन।
जन्मदेखि नै ऊ प्यारालाइज थियो।
जोनोमनिफ्रायनो बे बेबादिमोन।
र उसको लागि चाहिँ मैले जति पनि संसारमा गर्ने कुराहरू सबै गरेँ।
बिनि थाखाय गाहा मावनांगौ गासै संसारनि हाबाफोरखौ आं मावजोबदोंमोन।
धामी झाँक्रीहरूदेखि लिएर बाउहरू,
बेबादि अजा कबिराज डाक्टर गासैबो
अनि जति पनि अब हामीले भाकल गर्ने कुराहरू ती सबै कुराहरू गरेर अनि
बेबादि बाउनाय गासैबो मावजोबदोंमोन।
त्यति गर्दा पनि ऊ जाति भएको थिएन।
अब्लाबो बे सुखा जानायखौ मोनाखैमोन।
एक दिनको घटना हो।
सानसेनि समाव
म एक दिन दिउँसो गाईको घाँस काटेर म आएर घरमा बसिरहेको थिएँ।
जेब्ला आं सानजौफुङाव गांसो हादोंमोन, गांसो हानानै न'आव फैदोंमोन,
म थाकेर एकदमै लाचार भएर बसिरहेको थिएँ।
आं मेंनानै जिरायदोंमोन।
अनि त्यो नानी पनि त्यहीँ छेउमा लडिरहेको थियो।
बे फिसा हौवाबो बेयावनो गोग्लैगासिनो दंमोन।
मेरो घरमा दुईजना मान्छेहरू आए।
आंनि न'आव सानै मानसि फैदों।
ती मान्छेहरू चाहिँ परमेश्वरका प्रचारकहरू रहेछन्,
बे मानसिफ्रा इसोरनि बे गाहाम रादाब खोन्थाग्रामोन।
तर उनीहरूले मलाई प्रभुको कुरा सुनाउन सकेनन्।
नाथाय बिसोरो आंखौ बे प्रभुनि बाथ्राखौ बुंनो हायाखै।
उनीहरूले त्यो नानीलाई हेरे।
बिसोरो बे आंनि फिसा हौवाखौ नायदों।
अनि यो नानी के भएको भनेर उनीहरूले मलाई सोधे।
बिसोर सोंदों बे गथ'आ मा जादों होननानै।
मैले भने यो नानी जन्मेदेखि यस्तै हो भनेर।
आं बुंदों बे गथ'आ जोनोमनिफ्रायनो बिदिनो होननानै।
अनि यसलाई तपाईँहरूले केही गर्नु भएन भनेर उहाँले मलाई प्रश्न गरे।
बिथांमोना सोंदों नोंसोर जेबो मावाखै नामा बे गथ'नि सायाव बिदि होनदों।
मैले भने यसलाई गर्ने जति सबै कुरोहरू गरिसक्यौँ भनेर भने।
आं बुंबाय मावनांगौ गासैबो मावजोबदों जोङो बेबादि आं फिन होदों।
उहाँले फेरि एउटा कुरा भन्नुभयो,
आरो फंसे बाथ्रा बिसोर बुंदों,
तपाईँले अझै एउटा काम गर्नुपर्छ।
नोंथाङा मोनसे खामानि मावनांगौ दङ।
आइतबारको दिन तपाईँ गिर्जा आउनु।
देवबारनि सान नोङो गिर्जा फैनांगौ।
ईश्वरको कुरा उहाँले बताएनन्,
नाथाय इसोरनि बाथ्राखौ जेबो बुङाखै।
तर उहाँले मलाई देवबारको दिन आइतबारको दिन गिर्जा आउने सल्लाह दिनुभयो।
नाथाय बिसोरो आंखौ मोनसे परामर्श होदों देवबाराव गिर्जा फैनो थाखाय।
म त एउटा कट्टर हिन्दू परिवारको मान्छे,
आं सासे गोरा हिन्दू न'खरनि मानसिमोन।
त्यस्तो भए पनि मलाई त्यो नानीको मायाले गर्दाखेरि म गिर्जा जान बाध्य भएँ।
बेबादिब्लाबो बे गथ'नि अन्नायनि थाखाय आं गिर्जा थांनो गोनां जादों।
जब गिर्जा गएँ, गिर्जा गएर यसरी सेवामा बसेको थिएँ।
जेब्ला आं गिर्जा थांबाय, जेब्ला बेबादिनो आं गिर्जायाव जिरायदोंमोन,
मैले त्यो दिन केही पनि कुरा बुझ्न सकिनँ।
बे सानाव आं जेबो बुजिनो हायाखै।
तर जब गिर्जा शेष भएपछि
जेब्ला गिर्जा जोब्बाय,
मैले पाद्रीलाई भने,
आं पास्टरखौ बुंदों,
मेरो यस्तो यस्तो एउटा प्रब्लम छ भनेर मैले भने।
आंनि बेबादि मोनसे समस्या दं होननानै आं बिथांखौ बुंदों।
अनि उहाँले मलाई के भन्नुभयो भने, तपाईँको समस्या तपाईँ आफै समाधान गर्न सक्नुहुन्छ भनेर भन्नुभयो।
बिथाङा बुंदों नोंनि समस्या नोंनो समाधान खालामनो हागोन बेबादि फिन होदों बिथाङा।
मसँग कुनै प्रकारको जादु मन्त्र छैन,
बिथाङा बुंदों आंनाव खुनु जादु मन्त्र गैया,
तन्त्र मन्त्र हामी गर्दैनौँ, तर तपाईँले साँचोसँगले परमेश्वरलाई विश्वास गर्नुभयो भने तिम्रो नानी
तन्त्र मन्त्रखौ जों खालामा। नाथाय नों गोसो गोथारै इसोरखौ फोथायोब्ला नोंनि गथ'आ सुखा जागोन होननानै बुंदों।
जाति हुन्छ भनेर उहाँले भन्नुभयो। तर उहाँले जाति हुने इच्छाले होइन, तर म परमेश्वर तपाईँ सत्य र साँचो हुनुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई विश्वास गर्छु भनेर तपाईँले एउटा कबल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
बिथाङा बुंदों इसोर नों नंगौ आरो गोथां बेबादि होननानै नों फैनांगोन, नाथाय खालि सुखा जानायनिल' थाखाय बेबादि फोथायोब्ला जानाय नङा बेबादिबो बिथाङा बुंदों।
अनि मैले उहाँले भनेअनुसारै म घरमा गएँ।
आं न'आव थांबाय,
अनि मलाई केही पनि थाहा थिएन, कसरी प्रार्थना गर्ने के गर्ने, मलाई केही कुरा पनि थाहा थिएन।
आं जेबो मिथिया माबोरै आरज खालामनांगौ, माबोरै प्रार्थना खालामनांगौ।
तर जति बेला सुत्ने टाइम भयो
जेब्ला उन्दुनायनि सम जाबाय,
त्यति बेला मैले भने, हे प्रभु यीशु, तपाईँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ भनेदेखि मेरो नानी जाति हुनुपर्छ, होइन भनेदेखि म तपाईँलाई पनि विश्वास गर्दिनँ भनेर मैले भने।
जेब्ला उन्दुनायनि सम जाबाय, आं बुंबाय नों जुदि नंगौ आरो गोथां इसोरब्ला आंनि बे गथ'आ सुखा जानांगौ, नङाब्ला आं नोंखौ फोथाया बेबादि आं फिन आं बुंदों इसोरखौ।
त्यति भनेर म सुतेँ।
बेबादि बुंनानै आं उन्दुबाय।
अनि बिहान 4 बजी उठेर फेरि सिक्किममा हामीले गाई दुहेर त्यसको गाखिर लिएर चाहिँ हामी बजारमा बेच्न जानुपर्छ।
सिक्किमा जों अखानायसि सारिथा सिखारनानै गाइखेर सेरनानै बाजाराव लांनांगौ बेबादि जोंनि हुदा थायो।
जब त्यो दुध पुऱ्याएर बेचेर
जेब्ला गाइखेरखौ फाननानै फैबाय,
म फर्केर घरमा आउँदाखेरि 8 बजेको थियो बिहानको।
जेब्ला आं फैदों बे समाव 8था बाजिदोंमोन फुंनि।
त्यति बेला त्यो नानी सधैँ जस्तै बाहिर राखी छाडेको थियो।
बेबादिनो बे सिगांनि बादि बे गथ'खौ सिगां बाहेरायाव दोनोमोन जोङो।
त्यो नानी उठेर यसरी हातले टेकेर हिँड्दै थियो।
बे समाव बे गथ'आ सिखारनानै आखाइजों त्यसो थाबायदोंमोन।
आश्चर्य कर्म परमेश्वरले मेरो जीवनमा त्यसरी गर्नुभयो।
बेबादि समानार्थक आमा इसोरा मावदों।
8 वर्षसम्म हिँड्न नसकेको नानी, चलहल नगर्ने नानी, तर परमेश्वरलाई मैले एउटै वचन भने, हे प्रभु, तपाईँ साँचो र सत्य परमेश्वर हो भनेदेखि तपाईँले मेरो नानी ठिक गर्नुपर्छ, म तपाईँलाई विश्वास गर्छु। मैले भन्दाखेरि उहाँले मेरो एउटै शब्दमा उहाँले मेरो कुरालाई सुन्नुभयो।
8 वर्षसिम थाबायनो हायै गथ'आ आं फंसेल' बाथ्रा बुंदोंमोन, बे बुंनायानो इसोरा फिन होनानै बे गथ'आ थाबायनो हादोंमोन।
त्यो नानी दिनदिनै हिँड्न थाल्यो।
बेबादिनो बे सानफा सानफा बे थाबायनो हादोंमोन।
तर मेरो जीवनमा ठुलो समस्या आयो।
नाथाय आंनि जिबनाव गोबां गिदिर गिदिर समस्या फैदों।
हिन्दू मान्छे, पुजारी घरको मान्छे,
बे ख्रिस्टियाननि आं हिन्दू न'खरनि मानसिमोन।
मलाई सबै गाउँको मान्छेहरूले मलाई एकदमै तिरस्कार गर्यो, बहिष्कार गर्यो।
गासै गामिनि मानसि मुगिनो हमासै।
म कहिल्यै पनि मैले प्रभु यीशुलाई ग्रहण पनि गरेको थिइनँ।
आं नाजावाखै मोनबो।
तर उहाँहरूले मलाई ख्रिस्टियन भनेर मलाई एकदमै घृणा गर्न थाल्यो।
बेबादिनो मुगिदोंमोन आंखौ ख्रिस्टियान होननानै मुगिनो आरम्भ खालामदों।
मेरो गोष्ठीहरू जम्मा अहिले 60-70 घर परिवार छ।
आंनि बे आलासिफोर न'खरनि मानसि 60-70 घर बादि दङ।
उहाँहरू सबैले मलाई गाउँबाट एकदमै निस्केर जाने सल्लाह गरे।
गामिनिफ्राय होखारनांगौनि इसोर रायलायदों।
कि प्रभु यीशुलाई छोड्नुपर्छ।
जिसुखौ नागारनांगौ।
कि चाहिँ मैले गाउँ छोड्नुपर्छ।
नङाब्ला बे गामिखौ नागारनांगौ।
मैले धेरै दिनसम्म सङ्घर्ष गरेँ।
आं गोबां सम आं बे नांलायदों।
लास्टमा मैले गाउँ नै छोड्ने अठोट गरेँ।
जोबनायाव आं गामि नागारनो थाखाय आं सिद्धान्त लादों।
अनि मैले गाउँ नै छोडेर अर्को गाउँमा गएर
आं बे गामिखौ नागारनानै गुबुन गामियाव थांदों।
र आज 17 वर्षसम्म अर्को ठाउँमा बसेर फेरि म फर्केर आज जुन ठाउँमा मैले प्रभुलाई ग्रहण गरेको थिएँ, त्यो ठाउँमा म पुगेको छु।
17 बोसोरसिम आं गुबुन गामियाव थानानै आरो आं असे गामियाव थांफिनदों आं।
र त्यो प्रकारले मैले प्रभु यीशुलाई पाएँ।
बेबादिनो आं प्रभुखौ मोननो हादोंमोन।
र मलाई धेरै खेदो भयो।
आंखौ गोबां नासनाय जादों।
गाउँमा जान मनाही।
गामियाव थांनो मोना।
कसैको घरमा पस्न नपाउने।
मानसि न'खराव हाबनो मोना।
कहीँ गएर काम गर्न नपाउने।
खामानि मावनोबो मोना।
त्यस्तो अवस्थामा पनि प्रभुले मलाई सम्हालेर
बेबादि अवस्थाबो इसोरखौ आंखौ हमथादों।
उहाँको सङ्गतिमा मलाई डोर्याउनु भयो।
बेबादि गावनाव बे आंखौ
र त्यसरी मैले प्रभु यीशुलाई विश्वास गरेँ।
बेबादिनो आं प्रभुखौ दिनै मोननो हादोंमोन।
र अहिले म त्यही गाउँमा फेरि फर्केर गएको छु।
आं बे गामियावनो दं, आं पुराना गामियावनो।
मैले प्रार्थना गरेँ त्यो गाउँको लागि, अनि मेरो सन्तानहरू, मेरो गोष्ठीहरूको लागि पनि प्रार्थना गरेँ।
आं आरज खालामनो हमासै, ओमफ्राय आंनि न'खरनि मानसिफोरनि थाखायबो।
उहाँहरूबाट अहिले 10 परिवार चाहिँ प्रभु यीशुमा आइसक्नु।
आंनि न'खरनि 10था फेमिलिनो प्रभुनाव फैनो हादों।
আৰু जुन गाउँमा मलाई त्यो गाउँबाट निकालेको थियो,
जे गामिनिफ्राय आंखौ होखारदोंमोन,
त्यो गाउँमा अहिले तिनवटा मण्डली खडा भएको छ।
बे गामियाव मोनथाम मण्डली दिनै गसंनो हादों।
100 घरभन्दा बेसी मान्छेहरू अहिले
100 घरनिबो बारा
त्यति हाम्रो विश्वासीहरू त्यो गाउँमा छन्।
ख्रिस्टियानफोर दं बे गामियाव दिनै।
र अहिले धेरै ठुलो त्यहाँनिर कामहरू भएको छ।
गिदिर गिदिर खामानि जागासिनो दङ।
अनि परमेश्वरको वचनले भन्दछ, म तँलाई पुच्छर होइन, म शिर तुल्याउँछु।
इसोरनि रावा बुङो, नोंखौ लानजाय नङा, आं खर' बानायगोन होननानै।
आज मलाई त्यस्तै परमेश्वरले गर्नुभएको छ।
बेबादि इसोर आंखौ आशीर्वाद खालामदों।
म त्यो ठाउँमा आज
बे गामियाव दिनै आं
त्यो ठाउँको एउटा गण्यमान्य व्यक्तिमा गन्ती आएको छु।
दिनै आं बे गामियाव इसोर आंखौ मानिजाथाव व्यक्ति होननानै आंखौ गसंहोदों।
त्यो गाउँको मान्छेको घरमा गएर म कोदालो खन्थेँ।
आं बे गामिनि न'खराव सानसे समाव आं खदाल जावोमोन, खामला मावोमोन।
आज त्यही मान्छेहरू आएर मलाई सर भनेर नमस्ते गरेर मेरोमा कोही कुराहरू माग्न आउँछन्।
दिनै बे न'खरनि मानसिफोरा आंखौ दिनै सार होननानै आंनि न'आव फैयो बिथांमोना।
परमेश्वर, हाम्रो परमेश्वर यति महान हुनुहुन्छ।
दिनै इसोर बेबादि गिदिर इसोर।
अनि ईश्वरलाई चाहिँ हामीले हृदयदेखि नै पुज्नुपर्छ।
दिनै इसोरखौ जों गोसोनिफ्रायनो सिबिनांगौ।
परमेश्वर